गणतन्त्रको प्रस्थान बिन्दु मानिएको माघ 19 आज। गणतन्त्रको दुई दशकमा पनि जागेन जनतामा उत्साह। तत्कालीन राजा ज्ञानेन्द्र शाहप्रतिको आम धारणा र बुझाइमै आयो मिश्रित परिवर्तन। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सहमतिबाट पास गर्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। पीडित मैत्री बन्नुपर्ने अडान कायमै। पर्यटन मन्त्रालयका उपसचिव प्रमोद नेपाल भ्रष्टाचार मुद्दामा दोषी ठहर, 1 वर्ष कैद र 6 लाख रुपियाँ जरिवाना फैसला। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकको जेल सजाय आधा घट्यो। र आइसिसी अन्डर 19 विश्वकप क्रिकेटको सुपर सिक्समा इन्डियाद्वारा नेपाल सामु 298 रनको लक्ष्य प्रस्तुत, नेपाल जवाफी ब्याटिङ गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा झण्डै 240 वर्षसम्म कायम रहेको राजसंस्था औपचारिक रूपमा अन्त्य भएको डेढ दशक बढी भइसकेको छ। विक्रम सम्वत 2061 माघ 19मा तत्कालीन राजा ज्ञानेन्द्र शाहले शेरबहादुर देउवा नेतृत्वको सरकार भङ्ग गर्दै शासन सत्ता आफ्नो हातमा लिएपछिको परिणामस्वरूप मुलुकमा गणतन्त्र स्थापना भएको मान्नेहरू धेरै छन्। त्यसैले लोकतन्त्रवादी शक्तिहरू माघ 19लाई कालो दिनको रूपमा सम्झना गर्छन्। तर राजतन्त्र अन्त्य भएको 16 वर्षपछि तत्कालीन समयमा कु गरेका ज्ञानेन्द्र शाहप्रतिको आम धारणा र बुझाइमा पछिल्ला दिनमा मिश्रित अभिव्यक्ति आउन थालेका छन्।
2007 साल फागुन 7मा नेपालमा 104 वर्षसम्म रहेको जहानिया राणा शासनको अन्त्यसँगै पहिलो पटक प्रजातन्त्र स्थापना भयो। मुलुकमा राणा शासनको अन्त्य भए पनि राजतन्त्र भने लामै समय कायम रह्यो। 2007 सालपछि पनि राजा र काङ्ग्रेस लगायतका दलबीचको सरकार गठन हुँदै आयो भने राजपरिवार सरकारको नजिक रहँदै आयो। प्रजातन्त्रको उदय पश्चात पनि 2065 जेठ 16 गतेसम्म आइपुग्दा शाहवंशीय त्रिभुवन, महेन्द्र, वीरेन्द्र, दिपेन्द्र र ज्ञानेन्द्रले राज्य सञ्चालन गरेका थिए। 2058 जेठ 19मा भएको दरबार हत्याकाण्डबाट राजा बनेका ज्ञानेन्द्रले 2061 साल माघ 19 गते नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा नेतृत्वको सरकार भङ्ग गरी मन्त्रीपरिषदको अध्यक्षता आफैले गर्ने उद्घोष गरेका थिए। त्यही दिनलाई नै नेपालमा प्रजातन्त्रमाथि भएको कुका रूपमा लिइँदै आएको छ। मन्त्रीपरिषद विघटन गर्दै तत्कालीन राजा शाहले भनेका थिए,
देशमा शान्ति सुरक्षाको पुनर्स्थापना तथा प्रजातान्त्रिक व्यवस्थालाई शीघ्र क्रियाशील तुल्याउने जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ।
तत्कालीन राजा ज्ञानेन्द्रले निरङ्कुश बन्दै सञ्चार लगायतका सेवाबाट आम नागरिकलाई वञ्चित गरेका थिए। तत्कालीन शाही सेनाले प्राय सबैजसो सञ्चार गृहमा हतियारसहित आफ्ना सेना राखेर समाचार सामग्रीमाथि निगरानी गर्दै आफू विरुद्धका समाचार सम्प्रेषणमा रोक लगायो। जुन समय शाही सेनाका अधिकारीहरूले पास गरेका सामग्री मात्र सञ्चार माध्यमले प्रसारण र प्रकाशन गर्न पाउँथे। सोही अवधिमा राजनीतिक दलका कैयन नेताहरू समेत पक्राउ परे। मौलिक अधिकारबाट वञ्चित भएपछि बिस्तारै राजतन्त्र विरुद्धका आवाजहरू उठ्न थाले। यता अहिले सत्ता चलाइरहेको माओवादी त्यही राजतन्त्रको अन्त्यका लागि जंगलबाट सशस्त्र सङ्घर्ष गरिरहेको थियो, जसलाई केही हदसम्म बाहिर निकाल्न राजाले गरेको माघ 19कै त्यही सम्बोधनले बल पुर्यायो। राजाले विघटन गरेको प्रतिनिधि सभालाई पुनर्स्थापित गर्न सङ्घर्ष गरिरहेको कंग्रेस, एमाले लगायतका दलसँग सहकार्य गर्न अन्तत माओवादी सहमत भयो भने उनीहरूबीच राजतन्त्रलाई अन्त्य गर्ने सैद्धान्तिक सहमति पनि भयो। 2063 सालमा भारतको नयाँ दिल्लीमा माओवादी र सरकारबीच 12 बुँदे सहमति भयो। राजतन्त्र अन्त्य गर्ने सहमति अनुसार उनीहरूले गरेको आह्वानसँगै 2062-63मा भएको जनआन्दोलनपछि राजा ज्ञानेन्द्र आफ्नो गद्दी त्याग्न बाध्य भए। 2065 जेठ 29मा नारायणहिटी दरबारबाट बाहिरिने क्रममा सम्बोधन गर्दै तत्कालीन राजा ज्ञानेन्द्रले भनेका थिए,
आज यही शाही घोषणाद्वारा नेपाल अधिराज्यको कार्यकारिणी अधिकार नेपाल अधिराज्यको संविधान 2047 को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौँ।
ज्ञानेन्द्र शाहले दरबार छाडेपछि झण्डै 240 वर्ष पुरानो राजसंस्थाको नेपालमा औपचारिक रूपमा अन्त्य भएको हो। तर राजतन्त्र फेरि ल्याउनु पर्ने भन्दै विभिन्न अभियान समेत पछिल्ला दिनमा हुन थालेका छन्। बहुदलीय व्यवस्थाले नागरिकको चाहना अनुरूपको काम गर्न नसकेको भन्दै आलोचना हुँदा बहुदलीय व्यवस्था विरुद्धको स्वरहरू समेत सुनिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालीन समयमा राजाले गल्ती गरे पनि त्यस्तो घटना नदोहोरिने गरी आफूहरूले राजतन्त्रको वकालत गरिरहेको दावी गरेको छ। सो पार्टीका प्रवक्ता सगुन लावती भन्छन्।
अब त्यतिखेरको भूमिकामा राजाको मात्रै होइन, निर्वाचित मन्त्री परिषदले नै राजाको भूमिका माग गरेको थियो होइन, सिफारिस गरेर के के अब त्यो प्रक्रियाहरू अगाडि बढाएको हुनाले यो प्रतिफल देखियो। त्यसकारण अब त्यो क्रम चाहिँ दोहोरिनु हुन्न होइन। निरङ्कुशताको बारेमा त्यो गलत थियो भन्नेमा त सबै अब समाज दुनियाँले भनेकै कुरा।
नेपालको राजनीतिक कोर्स परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका खेलेको कंग्रेसको आडमा माओवादी शान्तिपूर्ण राजनीति हुँदै अहिलेको अवस्थामा आएको हो। माओवादीले सशस्त्र द्वन्द्व गरिरहेको समयमा राजतन्त्र अन्त्य र प्रजातान्त्रिक शक्तिको उदयका लागि कंग्रेस लगायतका दलसँग सम्झौता गरेसँगै विभिन्न दलको आह्वान बमोजिम राजतन्त्र ढलेको हो। तर अहिलेका राजनीतिक दल र उनीहरूको कार्य सम्पादनलाई लिएर जनतामा असन्तुष्टि देखिँदा राजतन्त्र माग गर्नु स्वाभाविक मान्न सकिन्छ। लोकतन्त्रले दिएको सुविधाको उपयोग गर्दै राजतन्त्र माग गरिएको प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसको बुझाइ छ। सो पार्टीका नेता दुर्लभ थापा।
सबै कुरा निमित्यान्न हुँदैन। हेर्नुहोस्, राजतन्त्र र राजालाई मान्ने त राजतन्त्रवादीहरू पनि समाप्त हुन्छ भन्ने चाहिँ छैन। अब त्यो सम्भव हो, अब अधिनायकवाद भित्र हुन सक्छ। त्यस कारण प्रजातन्त्रमा राजतन्त्रवादीका आफ्ना कुरा पनि आउँछन्, गणतन्त्रवादीका कुरा पनि आउँछन्, राणाका कुरा पनि आउँछ। यो त निरन्तर चल्ने प्रक्रिया हो। यो लोकतन्त्रले दिएको सुविधा हो। राजावादीहरू राजतन्त्र चाहिन्छ भन्ने कुनै नौलो कुरा होइन।
गणतन्त्रले जनचाहना अनुरूप काम गर्न नसकेको र राजतन्त्र नै उचित विकल्प भएको भन्दै विभिन्न समूहले राजतन्त्रको पक्षमा वकालत समेत गर्दै आएका छन्। तर गणतन्त्र प्राप्तिका लागि जेलनेल समेत भोगेकाहरू नेपालमा अब राजतन्त्रको बहस आवश्यक नै नपर्ने टिप्पणी गर्छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा बोल्दै राजतन्त्रको चर्को आलोचना गर्ने नेतामध्ये एमाले अध्यक्ष केपी शर्मा ओली प्रमुख पर्दछन्। उनले केही महिना यता नियमित जसो कार्यक्रममा राजतन्त्रको आलोचना गर्ने गरेका छन्।
राजतन्त्रको बहस अब नेपालमा आवश्यकै छैन, किन यो सिद्धिसक्यो। यो दरबार हत्याकाण्डकै बेला सिद्धिया हो। हामीले अलिकति पर्याप्त उपयुक्त कदम त्यति बेला नचाल्ने कमजोरी गरेको हुनाले अलिक दिन एउटा डमी राजतन्त्र चल्यो, तमासा देखायो त्यसले, अनि हटाउनु पर्यो। संविधान सभाले निर्णय गर्यो, हट्यो।
राजतन्त्रको अन्त्य भएपछि मुलुकमा तीनवटा संघीय निर्वाचन भए, जसमध्ये 2070मा भएको निर्वाचनले 2072 असोज 3 मा नेपालको संविधान जारी गर्यो। संविधानले व्यवस्था गरेको संघीयता अनुसार मुलुकमा दोस्रो पटक स्थानीय तहको निर्वाचन समेत सम्पन्न भयो, जसले केन्द्रमा सीमित हक अधिकार पालिका तहमा पुर्याएको छ भने कतिपय विषयमा अझै अपेक्षाकृत प्रगति हुन सकेको देखिँदैन। दल र तिनका नेताहरू नागरिकका आशा र अपेक्षा अनुसार चल्न नसक्दा समाजमा निराशा व्याप्त हुनु स्वाभाविक हो। फलस्वरूप पहिले राजतन्त्र विरुद्ध आवाज बुलन्द गर्नेहरू नै बहु राजा भन्दा एउटै पो राजा ठिक पो हो कि भन्न थालेका छन्। कुनै पनि किसिमको निरङ्कुश तन्त्र लोकतन्त्रको विकल्प होइन र हुनु हुँदैन। लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र नै हो। नागरिकप्रति जिम्मेवार शासन व्यवस्था भनेको नागरिकले आफ्नो शासक आफैले चुन्न पाउने नै हो, न कि कसैको वंश प्रणालीमा आधारित शासन। तर एउटा राजा फाल्ने र अनेकन राजाहरू जन्माउने व्यवस्था पनि आफैमा लोकतान्त्रिक न्यायपूर्ण व्यवस्था होइन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सबैको सहमतिबाट पास गर्नुपर्ने बताउनु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले सो विषयमा एमालेको अडान कायमै रहेको उल्लेख गर्नुभयो।
शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने सन्दर्भमा विधेयकमा छलफल भइरहेको छ समितिमा। त्यस सन्दर्भमा अब त्यसलाई राम्ररी मिलाएर छिटै टुङ्ग्याउँ भन्ने कुरा। अहिले बहुमतले किन पास गर्नु पर्यो, राम्रो बनाएर सहमतिले पास गरे भइगयो।
अध्यक्ष ओलीले विधेयकलाई राम्रोसँग छिटो टुङ्ग्याउने बारेमा प्रधानमन्त्री दाहालसँग कुराकानी भएको बताउनुभयो। उहाँले टीआरसीसँग सम्बन्धित विधेयक पीडित मैत्री बन्नुपर्ने अडान एमालेको यथावत रहेको उल्लेख गर्नुभयो।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राज्यलाई लुट्ने छुट कसैलाई पनि दिन नसकिने बताउनु भएको छ। कुनै काम अघि बढाउने बित्तिकै राजनैतिक दलदेखि अन्यसम्मको दबाव आउने गरेको उल्लेख गर्दै उहाँले राज्य लुट्ने, अपराध गर्ने र जालसाजी गर्नेलाई जोगाउने काममा नलाग्न आग्रह गर्नुभयो। पोखरामा आज आयोजित गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले हरेक क्षेत्रमा केही काम अघि बढाउने बित्तिकै त्यही क्षेत्रको दबाव सुरु हुने बताउनुभयो।
कोही राजनीतिक कृष्ण भएको मान्छे कराउ पर्यो भने राजनीतिक पार्टीका नेताहरू कराउन थाल्छन्। ऊ त नेता हो, हाम्रो पार्टीका हो वा गठबन्धनको हो वा प्रतिपक्षको हो, गर्न पाइँदैन भनेर त्यसो चल्दैन। यो देश अब त्यसरी कायम हुन सक्दैन, सञ्चालन हुन सक्दैन। कर्मचारीले कुनै गल्ती गर्यो, कारवाही गर्न थाल्यो भने कर्मचारी सङ्गठन बोल्न थाल्छ वा माथिल्लो उच्च पदस्थ कर्मचारीले आवाज निकाल्न थाल्छ, कर्मचारीले त त्यसो गर्नु भएन नि भनेर। अनि उद्योग व्यवसायहरू पनि गल्ती अपराध गर्छन् र कारवाही गर्न थाल्यो भने वक्तव्यबाजी सुरु हुन्छ, दबाब सुरु हुन्छ। उद्योग व्यवसायले त गर्नु भएन नि, हामीले कर तिरेका छौँ। तर कसैलाई पनि राज्यलाई लुट्ने छुट दिन सकिन्न, कसैलाई पनि जालसाजी गरेर ठग्ने छुट दिन सकिन्न, कसैलाई पनि अपराध गर्ने छुट दिन सकिन्न।
गृहमन्त्री श्रेष्ठले कसैलाई पनि छुट नदिने भन्दै कर्मचारी र सुरक्षा अधिकारीलाई दृढतापूर्वक सामना गर्न आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। घुससहित पक्राउ परेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव प्रमोद नेपाललाई विशेष अदालतले दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार तथा सदस्यद्वय रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको इजलासले उपसचिव नेपाललाई दोषी ठहर गर्दै 1 वर्ष कैद र 6 लाख रुपियाँ जरिवानाको फैसला गरेको हो। यही प्रकरणमा पक्राउ परेका हरिभक्त श्रेष्ठलाई पनि अदालतले सफाई दिएको छ। घुस बापत सेवाग्राहीबाट बुझेको 6 लाख र चढेको गाडीमा थप 16.5 लाख सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2079 साउनमा काठमाडौँबाट नेपाल र श्रेष्ठलाई पक्राउ गरेको थियो। एक व्यवसायीले प्याराग्लाइडिङ सेवा सञ्चालनका लागि अनुमति पत्र लिन पर्यटन मन्त्रालयमा आवेदन दिएकोमा रकमको मोलमोलाई गरेर उपसचिव नेपालले फाइल थन्काइदिएपछि ती सेवाग्राहीले पैसा दिएर काम अगाडि बढाएका थिए। सोही क्रममा घुस लिँदा लिँदै नेपाल पक्राउ परेका थिए।
रुसी सेनामा भर्ती भएकाका आफन्तहरूले नेपालीहरूलाई स्वदेश फर्काउन पहल गरिदिन सरकारसँग आग्रह गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी रुसी सेनामा भर्ती भएका नेपालीहरू कठिन अवस्थामा रहेको भन्दै स्वदेश फिर्तीको व्यवस्था मिलाइदिन उनीहरूले सरकारसँग आग्रह गरेका हुन्। नेपालीहरूलाई भर्ती भइसकेपछि सिधै फिल्डमा लगेर युद्ध गर्न लगाइने रुसी सेनाबाट भागेर नेपाल फर्किएका खोटाङका सुमन राईले बताउनुभयो। रुसी सेनाले नेपालीहरूलाई सबैभन्दा अगाडि लगाई युद्ध गराउने हुँदा नेपालीहरू बाँच्ने अवसर शून्य बराबर हुने उहाँको भनाइ छ। राईका अनुसार युक्रेनीहरू क्याम्पमा रुसी सैनिकमाथि आक्रमण गर्न नियालिरहेको हुने तर रुसबाट भने खुला ठाउँमा लगेर भिडाउने, रुसी भाषा नबुझ्ने समस्याका कारण पनि धेरै नेपाली मारिएका छन्।
नेपाली कंग्रेसको संसदीय दलको बैठकले आगामी संसद अधिवेशनभर काठमाडौँ नछोड्न सांसदहरूलाई निर्देशन दिएको छ। संसदीय दलको आज बसेको बैठकले आगामी संसद अधिवेशनभर राजधानी काठमाडौँ नछोड्न सांसदहरूलाई निर्देशन दिएको हो। विगतमा संसदको बैठक तथा समिति बैठकहरूमा गणपूरक संख्या नपुगेर बैठक स्थगित गर्नुपर्ने अवस्था आएको भन्दै कंग्रेसले अधिवेशनमा सांसदहरूलाई अनिवार्य उपस्थितिका लागि निर्देशन दिएको प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। उहाँका अनुसार आगामी अधिवेशनमा कंग्रेसका सांसदहरू निरन्तर रूपमा सभा र समितिहरूमा उपस्थित हुने र प्रभावकारी ढंगले काम गर्ने बैठकको निर्णय छ।
राष्ट्रिय सभाको आगामी हिउँदे अधिवेशनका लागि 2 महिनाको सम्भावित कार्यतालिका स्वीकृत भएको छ। राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको आज बसेको बैठकले राष्ट्रिय सभाको माघ र फागुन महिनाको सम्भावित कार्यतालिका स्वीकृत गरेको हो। बैठकले संसदको अधिवेशनको प्रारम्भ र अन्त्य हुने दिनका बारेमा संसदलाई पूर्व जानकारी गराउनु पर्ने भनेको छ। राष्ट्रिय सभामा लामो समयदेखि विचाराधीन अवस्थामा रहेको अध्यागमन विधेयक फिर्ता लिने वा अगाडि बढाउने भन्ने विषय टुङ्गो लगाउन समेत समितिले सरकारलाई आग्रह गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदको आगामी अधिवेशनमा नयाँ संविधान अनुसारका कानून निर्माण गर्न सरकार विरुद्ध दबाव बढाउने निर्णय गरेको छ। संविधानमा व्यवस्था भए अनुसारका मुख्य कानूनहरू नै निर्माण गर्न बाँकी रहेको भन्दै त्यस्ता कानूनहरू निर्माणमा आगामी अधिवेशनमा सरकार विरुद्ध दबाव बढाउने निर्णय गरेको रासोपाका प्रमुख सचेतक सन्तोष परियारले बताउनुभयो। संसदको हिउँदे अधिवेशन आगामी सोमबारदेखि सुरु हुँदैछ। रासोपाले त्यसैको तयारीका विषयमा छलफल गर्न आज दलको बैठक बोलाएको थियो। यसैबीच रासोपाले मेलम्ची खानेपानी आयोजनाबाट काठमाडौँ उपत्यकामा नियमित पानी आपूर्तिको माग गर्दै दबावमूलक कार्यक्रम गर्ने भएको छ।
मौसममा आएको बदलीका कारण आज देशभर चिसो बढेको छ। देशका अधिकांश भूभागमा झरी र उच्च पहाडी तथा हिमाली भेगमा हिमपात भएको छ। लामो खडेरीलाई चिर्दै भएको वर्षाले धेरैलाई खुसी बनाए पनि जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई भने चिसो बढ्दा सास्ती थपिएको छ। एक रिपोर्ट।
हिउँदे झरी पर्न सुरु भएपछि चिसो निकै बढेको छ। यस्तो बेलामा जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरू अत्यन्त कठिन अवस्थामा आफ्नो दैनिकी गुजारिरहेका छन्। फेरि नगरपालिका 1 रिम्ना जाजरकोटकी सशिला राणा।
गाह्रो छ यहाँ त। राति पनि आस्नेबाट सुते बेला थाङ्रो थरी ओछ्यानो र आस्नेबाट भिजिया छ, उँभोबाट टिनबाट पनि माथेर भिजिया हुन्छ। बाध्यताले घर पनि खाने गाँस्ने पस्ने बास्ने।
भूकम्प पीडितको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता बापत सरकारले प्रति परिवार 25,000 रुपैयाँ प्रदान गरिरहेको छ। तर भूकम्प गएको 3 महिना पुग्दासम्म पनि अस्थायी आवासको काम सकिएको छैन। यसकारण जाजरकोट र रुकुम पश्चिमका केही भूकम्प पीडितहरू अझै पनि त्रिपालभित्रै बस्न बाध्य छन्। आठबिस्कोट नगरपालिका 14 छेपारे रुकुम पश्चिमका भूकम्प पीडित पुतली परियार भन्छन्,
किन त सरकारले दियो, पायो अरूले, हामीले पाएको छैन। अब किन्ने त होला नदिने भए केले किन्ने हो? बुढाबुढीहरूलाई गरिदिने मान्छे कोही नै, कोही छैन। एउटा छोराछोरी विदेश गएको छ।
हिउँदयाम यसै पनि चिसो मौसम हो। यसैमाथि झरी पर्दा भूकम्प पीडितलाई सास्ती थपिएको छ। चिसोकै कारण अहिलेसम्म जाजरकोट र रुकुम पश्चिममा गरी 36 जनाको ज्यान गइसकेको छ भने यस्तो बेलामा गर्भवती तथा सुत्केरी महिला, बालबालिका, ज्येष्ठ नागरिक र दीर्घरोगीहरूको स्वास्थ्य सुरक्षामा चुनौती थपिएको छ। त्रिपालले त चिसो छल्ने कुरै भएन, अस्थायी आवासमा बसिरहेकाहरूलाई पनि हम्मे हम्मे परिरहेको छ। आठबिस्कोट नगरपालिका 13 का भूकम्प पीडित मैसर जैसी।
बर्खामा हामी के गरी बस्ने हो? हामीले भलभरि सब पस्या छ, भित्र पस्न लागेको छ। अब चिनले हामीलाई धान्ने छैन। हामीलाई अब घर कहिले दिने हो, के गर्ने हो, हामीलाई केही थाहै छैन।
हिउँदयाममा एक दिन झरी पर्दा त भूकम्प पीडितलाई यस प्रकारको सास्ती भइरहेको छ भने अबको केही महिनापछि फेरि बर्खायाम सुरु हुन्छ। त्यस्तो बेलामा अस्थायी आवास र त्रिपाल मुनि कसरी बस्लान् त भूकम्प पीडित? यो समस्याको समाधान गर्नका लागि सरकार र सरकारवालाले बेलैमा ध्यान दिन जरुरी छ। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पश्चिम।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अर्थ मन्त्रालयले दैनिक उपभोग्य वस्तुको राजस्व दर उच्च बनाउँदा देशभरका नाकाबाट उपभोग्य वस्तुको अवैध तस्करी मौलाएको व्यवसायीहरूले बताएका छन्। चिनी, दाल, चामल, लत्ता कपडा, खाने तेल लगायतका दैनिक उपभोग्य वस्तुको अवैध आयात अनियन्त्रित भइरहेको र यसको मुख्य कारण राजस्वको उच्च दर भएको सम्बद्ध व्यवसायीहरूको दावी छ। मोरङ व्यापार संघले दैनिक उपभोग्य हुने वस्तुको राजस्व दरमा पुनर्विचार गर्न सरकारलाई सुझाव दिए पनि सुनवाई नभएको संघका अध्यक्ष नवीन रिजालले बताउनुभयो। दैनिक उपभोग्य वस्तुमा राजस्वका दर अत्यधिक राखेर सरकारले नै तस्करीलाई प्रोत्साहित गरेको रिजालको आरोप छ। आत्मनिर्भर भएका वस्तुको अवैध आयातमा कडाई गरेर आत्मनिर्भर नभएका वस्तुको आयात शुल्कलाई परिमार्जन गरी बजार सुहाउँदो गर्न सरकारलाई उद्योगी व्यवसायले सुझाव दिए पनि सरकारले घोषित राजस्वका दर कायमै राखेर तस्करलाई साथ दिएको रिजालको भनाइ छ।
विराटनगर महानगरपालिकाले चालु वर्षको 6 महिनामा लक्ष्यको 33% मात्र आमदानी गरेको छ। चालु वर्ष 3 अर्ब 28 करोड 50 लाख कुल आय गर्ने लक्ष्य राखेको महानगरले पौष मसान्तसम्ममा 1 अर्ब 8 करोड 68 लाख मात्र आमदानी गरेको हो। आन्तरिक आमदानी लक्ष्यको आधा पनि नहुँदा कर्मचारीलाई तलब खुवाउन र प्रशासनिक खर्च गर्न समेत महानगर वित्तीय हस्तान्तरणमा निर्भर हुँदै आएको छ। वार्षिक आन्तरिक आय 1 अर्ब लाग्ने लक्ष्य राखे पनि महानगर घोषणाको सुरुको वर्ष 39 करोड र गत वर्ष 49 करोड मात्र आन्तरिक आय गरेको थियो।
मलेसियाका अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकलाई भ्रष्टाचारको आरोपमा सुनाइएको 12 वर्षको जेल सजाय 6 वर्ष बनाइएको छ। रजाकको सजाय मलेसियाको सजाय माफी बोर्डले आधा मिना गरेको बीबीसीले जनाएको छ। रजाकलाई राष्ट्रिय कोषको रकम चोरी गरेको आरोपमा सन् 2022मा जेल सजाय सुनाइएको थियो। सजाय आधाले मिना भएपछि उनी सन् 2028को अगस्तमा रिहा हुने बोर्डलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सन् 2009देखि 2018सम्म मलेसियाको सत्ता चलाएका रजाकलाई सन् 2020मा एक एमडीबी काण्डमा अदालतले दोषी ठहर गरेको थियो। जेल सजायसँगै रजाकलाई लगाइएको जरिवाना पनि 210 करोड रिङ्गिटबाट घटाएर 50 मिलियन रिङ्गिटमा झारेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। यदि सो जरिवाना रजाकले तिर्न नसकेको खण्डमा भने उनको जेल सजाय 1 वर्ष थप गरेर सन् 2029सम्म पुर्याइने बोर्डले उल्लेख गरेको छ।
अब खेल प्रसंग। आईसीसी अन्डर 19 विश्वकप क्रिकेटको सुपर सिक्समा नेपाललाई इन्डियाले 298 रनको लक्ष्य दिएको छ। दक्षिण अफ्रिकाको ब्लोम फोन्टेनमा टस जितेर पहिले ब्याटिङ गरेको इन्डियाले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 297 रन बनायो। इन्डियाका सचिन दासले 101 बलमा 11 चौका र 3 छक्का प्रहार गर्दै सर्वाधिक 116 रनको शतकीय इनिङ्स खेले। यस्तै कप्तान उदय सहरानले 107 बलमा 9 चौका प्रहार गर्दै 100 रनको शतकीय इनिङ्स खेले। चौथो विकेटका लागि कप्तान सहरान र दासले 215 रनको उत्कृष्ट साझेदारी गरे। नेपालका लागि गुलसन झाले 3 तथा आकाश चन्दले 1 विकेट लिए। जवाफी ब्याटिङमा रहेको नेपालले यो समाचार तयार पार्दासम्म 5.4 ओभरको खेल सकिँदा बिना विकेटको क्षतिमा 12 रन जोडेको छ। नेपाल प्रतियोगिताबाट बाहिरिसकेको टोली हो भने इन्डिया आजको म्याच जितेर सेमिफाइनलमा स्थान पक्का गर्ने योजनामा छ।
नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबाको उपाध्यक्षमा निर्वाचित भएका छन्। थाइल्याण्डमा भएको काबाको साधारण सभाले चन्दलाई 2024 देखि 2028 सम्म काबा दक्षिण एसियाको उपाध्यक्षमा सर्वसम्मत निर्वाचित भएको नेपाल भलिबल संघले जनाएको छ। 21 सदस्यीय कार्यसमितिमा चन्दले दक्षिण एसियाको उपाध्यक्ष र कोषाध्यक्षमा निरन्तरता पाएका छन्। चन्द यसअघि पनि काबाको कोषाध्यक्ष थिए। यस्तै मालदिप्सका मोहम्मद लतिफ काबा अध्यक्षमा पुनर्निर्वाचित भएका छन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।